नेपालको महिला फुटबल अहिले उत्कर्षमा रमाइरहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली अहिले उज्बेकिस्तानको तासकेन्दमा छ, जहाँ भोलिबाट अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी एसियन कपको छनौट चरण अन्तर्गत समूह एफका खेलहरू सञ्चालन हुनेछन् र नेपालले समूह एफमा रहेर घरेलु टोली उज्बेकिस्तानसँगै श्रीलङ्का र लाओससँग प्रतिस्पर्धा गर्नेछ। यदि यो प्रतियोगितामा सबै प्रतिद्वन्द्वीसँग एक एक चरणको खेल खेलिसकेपछि शीर्ष स्थानमा रहन सके नेपालले पहिलो पटक छनौट चरण पार गरेरै आधुनिक भनिने एएफसी एसियन कपमा सहभागिता पक्का गर्नेछ। एएफसी एसियन कप छनौटको अन्तिम चरणको यात्रा भोलि लाओससँग खेल्दै नेपालले सुरुवात गर्नेछ। तुलनात्मक रूपमा नेपाल लाओसभन्दा बलियो टोली मानिन्छ र भोलिको खेल नेपालले आफ्नो पक्षमा पार्ने अपेक्षाहरू गरिएका छन्। यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ एन्फाका टेक्निकल डिरेक्टर एवं राष्ट्रिय महिला टोलीका पूर्व प्रशिक्षक तथा नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका पूर्व कप्तान र नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने कीर्तिमानी खेलाडी हरि खड्का। स्वागत छ गुरु।
धन्यवाद।
के छ, नेपालले भोलिबाट एसियन कप क्वालिफायरको चाहिँ फाइनल राउन्डको सुरुवात गर्दैछ होइन? नेपाली महिला टोली अहिले उज्बेकिस्तानको तासकेन्दमा चाहिँ तयारी पनि गरिरहेछ। तपाईँ नेपाली राष्ट्रिय टोलीको पूर्व एउटा स्टार खेलाडी, पूर्व क्याप्टेन, रेकर्ड चाहिँ स्कोरर होइन, प्लस महिला टोलीको पूर्व प्रशिक्षक र एन्फाको टेक्निकल डिरेक्टर, यो सबै हिसाबले हेर्दाखेरि भोलि लाओससँग जुन नेपालले खेलेर यो टुर्नामेन्टको सुरुवात गर्दैछ, तपाईँ कस्तो देख्नुहुन्छ? पहिलोचोटि नेपालले चाहिँ छनौट चरण पार गरेर एसियन कप खेल्ने उसमा तपाईँको एकदमै रियलिस्टिक एक्सपेक्टेसन के छ?
यस्तो छ, रियलिस्टिक एक्सपेक्टेसन भन्दा पनि जुन अहिले हामीले तयारी गरेको छौँ नेपाली राष्ट्रिय महिला टोलीलाई, त्यो हिसाबले हेर्दाखेरि हाम्रो टार्गेट भनेको 2031 या 2027मा जुन हामीले लक्ष्य बोकेर हिँडेको छौँ, त्यसको लागि हामीले चाहिँ स्मुथली काम पनि गरिरहेको छौँ। अर्को कुरो अहिले खेलाडीहरूको जुन मोरलको कुराहरू आउँछ, जुन मोरल अहिले चाहिँ जुन फरेनर कोच आइसकेपछि जुन उनीहरूमा चाहिँ त्यो ऊर्जा थपिएको छ, त्यसले गर्दा पनि आशावादी छौँ हामी। र अर्को कुरो एउटा खेल्ने स्टाइलमा पनि अलिकति परिवर्तन मैले चाहिँ ट्रेनिङ ऊहरू हेर्दाखेरि अलिकति हाम्रो खेलाडी महिला खेलाडीहरूमा चाहिँ जुन त्यो फाइटिङ स्पिरिट त थियो नै होइन, तर त्यो खेल्ने शैली पनि अलिकति परिवर्तन भएको देखिएको कारणले गर्दाखेरि फर्स्ट म्याच अभियसली हामीलाई अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा अलिकति संयम भएर, किनभने हामीसँग चाहिँ तपाईँको चाहिँ एसियामा राम्रै गनिने स्ट्राइकरहरू छ, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई कसरी हामीले मोबिलाइज गर्छौँ भन्ने कुराहरू चाहिँ मुख्य हुन्छ जस्तो लाग्छ मलाई।
तर लाओस त फेरि हामीले यसअघि सधैँ हराइरहेको अथवा भनौँ हामीभन्दा ऱ्याङ्किङमा पनि तल भएको सबै हिसाबले भन्दा लाओससँग त्यति धेरै हामी डराउनु पर्छ र
होइन, डराउनु हामीले उज्बेकिस्तानसँग पनि पर्दैन होइन, तर किनभने हामी स्टेप बाई स्टेप जाने हो नि त। त्यसले गर्दा अब लाओससँग हामीले 7वटा म्याच खेल्यौँ होइन, 7वटा म्याचमा हामीले 3टा विन गऱ्यौँ, एउटा लस गरेको छौँ, 3टा ड्र भएको छ जस्तो लाग्छ मलाई होइन। उसमा हेड टु हेड ऊ हेर्दा पनि हामी बलियो छौँ होइन, ऱ्याङ्किङ वाइज पनि हामी बलियो छौँ।
हामी माथि छौँ।
तर पनि अब हामीले ग्याप छ नि त, हामीले लाओससँग नखेलेको त ग्याप छ नि त, त्यो ग्यापलाई त्यो मिट गर्नको लागि चाहिँ त्यसले गर्दाखेरि चाहिँ फर्स्ट म्याच भएको कारणले गर्दा चाहिँ हामीले वेट एन्ड सीमा अनि चाहिँ तपाईँको चाहिँ टोटल फुटबल खेलेर चाहिँ जित्नुपर्छ, जित्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
यहाँले अब एज अ कोच पनि वुमेन टिमलाई लिड गरिसक्नु भएको छ, एज अ प्लेयर नेपाली फुटबललाई लिड गरिसक्नु भएको छ, अहिले as a technical director Nepali फुटबलको टेक्निकल पार्टलाई लिड गरिरहनु भएको छ। तपाईँले एउटा भन्नुभयो नि, यो नयाँ विदेशी प्रशिक्षक आएपछि चाहिँ प्लेइङ स्टाइल चेन्ज भएको छ भन्नुभयो, मेन्टालिटी चेन्ज भएको छ टिमको भन्नुभयो। तपाईँहरूले खेलाउँदा र विदेशीले खेलाउँदाको स्टाइल चाहिँ कहाँनिर चेन्ज आयो, त्यो अलिकति टेक्निकली डिस्क्राइब गरिदिनुहोस् न।
स्टाइल भन्नाले तपाईँको एउटा सबभन्दा कुरो के हुन्छ भने हामीलाई प्रो लाइसेन्स एउटा कोच चाहिरहेको अवस्था थियो होइन। चाहिरहेकोमा पनि हामीले जस्तै मभन्दा अगाडि धेरै अग्रज चाहिँ ए लाइसेन्स होल्डर कोचहरूले चाहिँ टिम हेर्नुभयो होइन, त्यसपछि मैले पनि हेरेँ। एउटा चाहिँ उनीहरूसँग टेक्निकल तपाईँले भने जस्तै स्टाइल भन्दा पनि उनीहरूलाई मोरल कसरी चाहिँ अप गर्ने होइन, तपाईँले भन्नुभयो जस्तै अब हामीले चाहिँ सर्टेनली चाहिँ स्टाइल चेन्ज गर्न सक्दैनौँ, तर एउटा चाहिँ एउटा चाहिँ वे दिन सक्यो उनीहरूलाई। त्यसले गर्दाखेरि अहिले चाहिँ प्याट्रिक आइसकेपछि एउटा चाहिँ वे देख जस्तो लाग्छ मलाई होइन। किनभने जुन चाहिँ अब हामीले बल पाउँदाखेरि पहिला हामी चाहिँ बिल्डअप, त्यसपछि कम्बिनेसन, त्यसपछि एट्याकिङ एन्ड स्कोरिङमा जान्थ्यौँ। अनि त्यसपछि हाम्रो खेल्ने शैली अलमोस्ट के हुन्थ्यो भने 1-2 पास होइन, त्यसपछि डाइरेक्ट पास, लङ बल भनौँ न। तर अहिले चाहिँ तपाईँको चाहिँ त्यो कम्बाइन प्ले गर्दै चाहिँ जुन चाहिँ केटीहरूमा जुन पासेसको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नम्बर्स आएको छ, त्यसले गर्दाखेरि चाहिँ मैले त्यो भन्न खोजेको होइन। तर हामीले फर्स्ट म्याच हेर्न जरुरी छ। अब त्यो जुन कोचले दिएको चाहिँ स्टाइल छ होइन, कोचले दिएको जुन चाहिँ प्लेइङ जुन इन्स्ट्रक्सन छ, त्यसलाई चाहिँ फर्स्ट म्याचमा कसरी चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ महिला खेलाडीहरूले उतार्नुहुन्छ हुँदैन भने चाहिँ त्यही कारण मैले भनेको फर्स्ट म्याच जरुरी छ भन्नु।
लाओससँगको म्याच चाहिँ हाम्रो वुमेन फुटबलको लागि चाहिँ तपाईँको 100औँ अन्तर्राष्ट्रिय खेल होइन।
एकदम
हामीले चाहिँ अफिसियल्ली हाम्रो महिला टिमले खेल्न थालेदेखि हामी 100औँ खेल खेल्दैछौँ। यो हिसाबले तपाईँ वुमेन टिमको फर्मर कोच होइन, टेक्निकल डिरेक्टर र एउटा नेपाली फुटबलको एउटा एकदम महत्त्वपूर्ण स्टेक होल्डर भएको नाताले तपाईँका लागि कति महत्त्वपूर्ण छ यो खेल र ओभरअल नेपाली वुमेन फुटबलका लागि र हाम्रो वुमेन टिमका लागि यो खेलको महत्त्व अर्थ के हो?
पक्कै पनि सयौँ खेलभन्दा पनि हामीलाई चाहिँ एसियन तपाईँको चाहिँ क्वालिफिकेसन सबभन्दा महत्त्वपूर्ण हुन्छ। सयौँ खेल अब फर्स्ट म्याच हामीसँग लाओसमा छ, त्यो आफैमा एउटा चाहिँ सयौँ खेल पार गर्नु एउटा नेपाली महिला चाहिँ फुटबलले भनेको चाहिँ धेरै लामो यात्रा हो नि त होइन। त्यसले गर्दा सयौँ होइन अझै 200 हुँदै जान्छ, त्यो हामीले बनाउनु पनि पर्छ होइन। तर त्योभन्दा पनि हामी कसरी क्वालिफाई हुन्छौँ, क्वालिफाई हुनको लागि हाम्रो पहिलो खुड्किलो भनेको चाहिँ भोलिको 100औँ म्याच लाओसको म्याच हो होइन। त्यसले गर्दाखेरि त्यो म्याच चाहिँ हामीले चाहिँ के अरे चाहिँ तपाईँ लाओसलाई हराउने बित्तिकै हाम्रो मोरल पनि हाई हुन्छ, 100औँ म्याच पनि हामीले पार गरेको हुन्छ। अर्को स्टेप हाम्रो श्रीलङ्का छ, त्योभन्दा त्यसमा हामीले चाहिँ अझ तयारी गर्न पाउँछौँ उज्बेकिस्तानको लागि। त्यसले गर्दाखेरि लाओससँगको म्याच चाहिँ is very important जस्तो लाग्छ मलाई।
तपाईँले नेपाली फुटबलमा नि टप लेभलको नेपाली फुटबलमा मैदानमै तपाईँले समय बिताउन थाल्नुभएको, हरिखड्का छाउन थालेको कि 30 वर्ष भइसक्यो होइन।
हजुर
यो तपाईँको अनुभव, यो 30 वर्षको बिचमा नेपाली महिला फुटबल एकदमै बामे सर्दै थियो नि त। तपाईँ जति बेला पुरुष फुटबलमा हरिखड्काको एकदम जगजगी थियो नेपाली फुटबलमा, त्यो बेलामा महिला फुटबल एकदमै बामे सर्दै थियो।
हजुर
आज अवस्था के छ भन्दाखेरि आज महिला फुटबलको जगजगी छ होइन।
एकदमै।
त्यो बेलामा हरिखड्का भने जस्तो अहिले चाहिँ साम्बा भन्ने छ, त्यो बेलामा उपेन्द्र मानसिंह भने जस्तो अहिले अन्जिला अञ्जनाहरू भन्ने अवस्था छ नि त होइन। त्यो बेलादेखि यो बेलासम्म तपाईँले महिला फुटबललाई हेरिरहँदाखेरि अहिले धेरै मान्छेले के भन्छन् भने वुमेन फुटबलको यो गोल्डन जेनेरेसन हो, अब यतिको टिम त बन्ला नबन्ला भन्छन्। तपाईँलाई के लाग्छ?
यसमा चाहिँ एकदमै तपाईँले भन्नुभएको कुरोमा म 100% सहमत छु, किनभने यो भनेको हाम्रो एउटा गोल्डन एरा हो। अनि हामीले चाहिँ अहिले के काम गर्दैछौँ भने चाहिँ यो गोल्डन एरा सिद्धिएपछि अब खोइ त आउने एरा, त्यसको लागि हामीले काम गर्न जरुरी छ। त्यसकै कारणले गर्दाखेरि हामीले अहिले रौतहटमा चाहिँ तपाईँको चाहिँ एकाडेमी राखेको छौँ महिला एउटा। त्यसपछि अब हाम्रो चाहिँ प्लानमा के छ भनेपछि तपाईँको जुन यो अन्डर 20 टिम हामीले फर्म गरेको छौँ, त्यसपछि अन्डर 17 र अन्डर 20 रहेर 40 40जनाको चाहिँ हामीले यहीँ कलेजमै उ गर्ने, कन्टिन्यू उनीहरूलाई चाहिँ माझ्ने काम गर्ने होइन, कन्टिन्यू गर्ने। किनभने हामीले एउटा लक्ष्य त बोकेको छौँ, त्यो लक्ष्यसम्म चाहिँ जानको लागि त हामीले चाहिँ तपाईँले भने चाहिँ यो गोल्डन एरा सिद्धिसकेपछि त फेरि आउनु पर्यो, त्यसको लागि हामीले तयारी गरिरहेछौँ होइन। अर्को कुरो चाहिँ तपाईँले भन्नुभयो जस्तै यो गोल्डन एरा आउनको लागि चाहिँ त्यहाँ धेरै मान्छेहरूको चाहिँ होइन, अर्गनाइजेसनहरूको चाहिँ होइन, जिल्लाका कोचेसहरूको होइन, तपाईँको चाहिँ होइन प्रदेशका कोचेसहरूको ठुलो हात छ। किनभने जिल्लाको कोचेसहरू नभइकन चाहिँ तपाईँको खेलाडीहरू उत्पादनमा चाहिँ हामी काम गर्न सक्दैनथ्यौँ होइन। त्यसपछि चाहिँ अर्गनाइजेसन नभइदिएको भए त महिला फुटबल पहिल्यै सिद्धिन्थ्यो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ यो तिनवटा विभागीयलाई पनि हामीले धन्यवाद दिनुपर्छ, जसले चाहिँ महिला खेलाडीहरूलाई चाहिँ अहिलेको जुन हाइटसम्म ल्याउनको लागि चाहिँ उहाँहरूको ठुलो योगदान छ जस्तो लाग्छ मलाई।
तपाईँले साउथ एसियन गेम्समा नेपाली टिमको लिड गर्नुभयो होइन, तपाईँले लिड गर्दाको टिमबाट 6-7 जना खेलाडी अहिले राष्ट्रिय टिममा हुनुहुन्न, सायद
हजुर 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 हजुर।
नयाँ खेलाडीहरू आउनु भएको छ। त्यो बेलाको टिम र अहिलेको टिममा फरक चाहिँ कस्तो खालको फरक, के फरक देख्नु भएको छ?
अहिले मैले टिम हेर्दाखेरि साम्बा माझिएको थिएन, उसँग त्यो जुन स्पिड थियो त्यो अहिले साम्बा माझिएको छ स्ट्राइकिङ जोनमा।
जुन एक्सपिरियन्स, जुन उनीहरूले चाहिँ एक्सपोजर पाइरहेछ अहिले नेपाली महिला फुटबलले, त्यो बेसी छ। किनभने तपाईँले भन्नुभयो जस्तै मैले फर्स्ट टिम ह्यान्डलिङ गर्दाखेरि उहाँहरूसँग त्यो फुटबल सम्बन्धी चाहिँ त्यति नलेज थियो मलाई जस्तो लागेन। तर मैले त्यो नलेजको साथसाथै उहाँहरूलाई चाहिँ एउटा मोटिभेसन, एउटा चाहिँ तपाईँको चाहिँ के भन्छ एउटा फ्यामिलियर एउटा इन्भाइरोमेन्ट पहिलो क्रिएट गरौँ भन्ने त्यसमा मैले होमवर्क गरेँ। त्यसपछि तपाईँको चाहिँ हामी एसियन क्वालिफिकेसन राउन्ड खेल्न गयौँ, हामीले त्यहाँ दोस्रो चरण पनि पार गऱ्यौँ होइन। अनि आउँदै गएपछि हिरो गोल्ड कपमा हामीले पहिलोचोटि तपाईँको चाहिँ इन्डियामै इन्डियालाई गएर हरायौँ होइन। त्यो किनभने हामीले बढीभन्दा बढी म्याच पनि खेल्यौँ। अब उहाँ पहिला मैले टिम ह्यान्डलिङ गर्दाखेरि इन्डिया भने कि हाम्रो खेलाडीहरू चाहिँ तपाईँको त्यत्तिकै चाहिँ गल्ने, त्यत्तिकै चाहिँ मोरल डाउन हुने थियो क्या। अब त्यो मोरललाई बुस्ट अप गर्नको लागि मैले धेरै काम गरेँ त्यतिखेर। इन्डियालाई हामीले जित्यौँ पनि। तर अनफर्चुनेटली के भयो भनेपछि तपाईँ हामीले नाजेस्दा कप पनि गयौँ, रनर अप भयौँ। त्यसपछि हामी विराटनगरमा आयौँ। विराटनगरमा चाहिँ जुन हामीले चाहिँ साफ खेल्ने बेलामा चाहिँ त्यतिखेर हाम्रो ठुलो एक्सपेक्टेसन थियो क्या, तपाईँको त्यो दर्शकको चाम, नेपाली फुटबलको क्रेज त्यहाँबाट पनि स्टार्ट भएको क्या। अनि तर हामीले अब हार्यौँ, 3-1ले चाहिँ फाइनल हारेपछि मैले त्यतिखेरै टिम छोड्न आँटेपछि फेरि पोखरासम्म हेऱ्यौँ। फेरि हामी चाहिँ तपाईँको चाहिँ टुर्नामेन्टहरू खेल्न गयौँ होइन। पोखरासँग खेल्दा पनि फेरि सेम इन्डियासँग भनेपछि मैले नैतिकताको आधारमा चाहिँ राजीनामा दिएँ। फुटबलको क्रेज त्यहाँबाट अलिअलि स्टार्ट हुँदा हुँदै के भयो भनेपछि अब हामीले जुन इन्टरनेसनल फर्ममा चाहिँ जुन हामीले वाफ खेल्यौँ, वाफ खेलेपछि चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल पिक्चर चाहिँ देखियो क्या, हाइप एकदम बढ्यो क्या होइन।
एकदमै हाइप नेपाली फुटबलको हो हो हो,
त्यो वाफ खेलिसकेपछि किनभने इन्टरनेसनल मिडियामा गयो नि त, त्यतिखेर त हाम्रो नेपाली मिडियाले मात्रै कभर गरेको थियो, त्यो नेपालभरि थियो। त्यो पछि बजारमा चाहिँ एकदम भइसकेपछि त्यतिखेर अब फेरि हाम्रो खेलाडीहरूले चाहिँ जुन खेल प्रदर्शन गर्नुभएको थियो त्यसको पनि एकदमै ठुलो योगदान छ। त्यही कारणले गर्दा त्यो वाफले गर्दाखेरि चाहिँ प्लेटफर्म पनि हामीले युरोपमा पायो होइन, के अरे अरब कन्ट्री पायो होइन, अब हजुर भुटानमै पायो होइन, इन्डियामा त खेलिसकेको थियो हाम्रो खेलाडीहरू होइन।
युएईमा पायो, इभन भुटानमै
त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ अब एज एन टेक्निकल डाइरेक्टर भन्नु त हुँदैन, तर पुरुष खेलाडीभन्दा महिला खेलाडीहरूको नाम चाहिँ बेसी अहिलेको जेनेरेसनले चिन्न थाले क्या।
हो। त्यो बेलामा अघि पनि हामीले कुरा गऱ्यौँ नि, त्यो बेलाको हरि खड्काको ठाउँमा अहिले साम्बा हुनुहुन्छ, त्यो बेलाको उपेन्द्रमान सिंहको ठाउँमा अन्जिला हुनुहुन्छ होइन, त्यो बेलाको राकेश श्रेष्ठ होला, राजु काजी साक्य होला, उहाँहरूको ठाउँमा अहिले गीता राणाहरू हुनुहुन्छ होइन, अब प्रीति राईहरू हुनुहुन्छ।
गीता राणा छ होइन, प्रीति राई छ, सरोलिङ सब।
एनिवे, नेपाली फुटबल अहिले गोल्डन जेनेरेसनमा छ।
हजुर
अब तपाईँहरू एन्फाबाट अथवा भन्नुहोस् फुटबल एडमिनिस्ट्रेसनबाट, जसले तपाईँहरूले फुटबललाई लिड गरिरहनु भएको छ, तपाईँहरू यो गोल्डन जेनेरेसनलाई कम्तीमा कायम राख्ने होइन भए पनि गोल्डन जेनेरेसनबाट सकेसम्म त अब डायमन्ड जेनेरेसनमा जाने होइन भए पनि यसलाई कायम राख्ने भन्ने उद्देश्यमा सही बाटोमा हुनुहुन्छ भनेर बुझ्दा ठिक हुन्छ।
मैले अघि तपाईँलाई पनि मैले त्यो कुरा गरेँ, किनभने जबसम्म हामीले त्यो प्लान एउटा यसमा मात्रै कोरिन्छ त्यो चाहिँ राम्रो हुँदैन। त्यो कोरिसकेपछि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने पाटो चाहिँ मुख्य हो होइन। त्यसमा आर्थिकको पाटो आउँछ, फाइनेन्सियल कुराहरू आउँछ, एक्सपोजरको कुराहरू आउँछ होइन। त्यसमा चाहिँ हामीले काम गरिरहेछौँ। अब यो अन्डर 20 र अन्डर 17, किनभने तपाईँले भन्नुभयो जस्तै हामीले चाहिँ तपाईँको चाहिँ एक्सर्साइज गर्दाखेरि, हामीले चाहिँ तपाईँको इभ्यालुएसन गर्दा, हामीले चाहिँ तपाईँको चाहिँ डिस्कसन गर्दाखेरि सबैले भन्ने कुरा यही हो, यो गोल्डन एरिया हो। अब यसलाई डायमन्डमा लिएर जाने कि अर्को फेरि चाहिँ तपाईँको चाहिँ सिल्भरलाई चाहिँ गोल्डमा बदल्ने भन्ने कुराहरू छ, त्यसमा हामीले काम गरेको छौँ। अब टेक्स अ टाइम होइन, काम चाहिँ गरिरहेछौँ।
यसको लागि त कुनै बेला एउटा रहने गर्थ्यो नि महिला खेलाडीहरूको, लिग पनि हुँदैन, टुर्नामेन्टै खेल्न पाइँदैन, वर्षौँ वर्षसम्म एकैचोटि इन्टरनेसनल 2 वर्षमा खेल्यो भन्ने थियो। अहिले त पछिल्लो 1-1.5 वर्ष यता त तपाईँहरूले महिला खेलाडीलाई त एकदमै व्यस्त, एक हिसाबले भन्यो भने अस्तव्यस्तै हुने गरी डोमेस्टिक टुर्नामेन्टहरू पनि हुन थाल्यो नि है।
एकदमै फुटबल भनेको बिजनेस हो। हेर्नुहोस् है, पहिला अब तपाईँले भन्नुभयो जस्तै पुरुष टुर्नामेन्टहरू कति हुन्थ्यो होइन, अब महिला टुर्नामेन्टमा मान्छे आउँछ आउँदैन भन्ने हुन्थ्यो नि त। अहिले अब त्यो बिजनेसको कारणले गर्दाखेरि महिला टुर्नामेन्ट हुन हुँदै हेर्नु त स्टेडियम कति भरिन्छ। एक त तपाईँको आयोजकलाई पनि फाइदा, अर्को नेपाली महिला फुटबलको क्रेजलाई पनि होइन, आउने जेनेरेसनलाई चाहिँ एउटा वे पनि देखाइयो होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै। अनि तपाईँले भन्नुभयो जस्तो अर्को कुरो चाहिँ यो टुर्नामेन्टहरू भइदिइरहेको खण्डमा चाहिँ तपाईँको चाहिँ खेलाडीहरू पनि उत्पादनमा चाहिँ होइन तपाईँको सहयोग पुग्ने भयो। अर्को कुरो चाहिँ उहाँहरूको नेम एन्ड फेम पनि एज it is कायम रहने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो मैले भने त्यसको लागि चाहिँ तपाईँको चाहिँ आयोजक संस्थाहरू, जिल्ला, प्रोभिन्स होइन, अर्गनाइजेसनलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनैपर्छ।
तपाईँलाई मैले एन्फाको टेक्निकल डिरेक्टरलाई प्रश्न, अहिले जो हाम्रो नेपाली महिला टिमले पहिलोपटक एकजना प्रो कोच पाएको छ, त्यो पनि विदेशी होइन, बेल्जियन कोच हुनुहुन्छ प्याट्रिक होइन। तपाईँलाई एज अ टेक्निकल डिरेक्टर उहाँको के चिजले त्यस्तो इम्प्रेस गर्यो र तपाईँले चाहिँ नो प्याट्रिक भनेर प्याट्रिकलाई नियुक्ति दिनुको चाहिँ त्यो तपाईँलाई केही न केही चिजले इम्प्रेस गर्यो नि त, के चिज रहेछ उहाँमा त्यस्तो खालको?
यस्तो के चिज भन्दा पनि 21जनाले हामीसँग आवेदन दिनुभएको थियो होइन। 21जनामा हामीले 10, 10बाट 5, 5बाट 2 गरेर चाहिँ इन्टरभ्यू लिएर त्यो प्रक्रियामा हामी आयौँ। एउटा टेक्निकल कमिटी छ हामीसँग। टेक्निकल कमिटीमा एज एन टेक्निकल डाइरेक्टर र टेक्निकल कमिटी हेड र हाम्रो कोच एजुकेसन हेड बसेर हामी 3-4 जना बसेर चाहिँ डिस्कसन गर्दा सिभी हेर्दा सबै हेर्दाखेरि चाहिँ उहाँको सिभी राम्रो लाग्यो होइन। हो, उहाँले पुरुषमा बढी काम गर्नुभएको थियो होइन, तर उहाँको चाहिँ जुन चाहिँ वे अफ कोचिङ अनि उहाँको चाहिँ जुन चाहिँ सिभीको जुन एक्सपिरियन्स हेर्दाखेरि चाहिँ he deserve to be a women's coach भन्ने चाहिँ हामीलाई लाग्यो होइन। त्यसले गर्दाखेरि टेक्निकल कमिटीसँग छलफल गर्दाखेरि चाहिँ अस्ट्रेलियन महिला पनि हुनुहुन्थ्यो होइन। अस्ट्रेलियन महिलाको पनि उहाँ पनि राम्रो हुनुहुन्थ्यो, तर भुटानबाट उहाँको चाहिँ तपाईँको चाहिँ कन्ट्याक्ट सिद्धिएको थियो। उहाँसँग पनि हामीले अर्को एकजना चाहिँ तपाईँको चाहिँ
ब्रिटिस
हजुर ब्रिटिस, मैले नाम बिर्सेँ होइन, उहाँको पनि हाई प्रोफाइल थियो। मैले उहाँसँग कुरा गर्दाखेरि चाहिँ बियोन्ड the expectation क्या, त्यो हामीले त्यो कल्पना मिट गर्न सकेनौँ।
हामीले अब त्यो मिटै गर्न सकेनौँ
अब हामीलाई कस्तो भयो भने प्रोफाइल पनि राम्रो भएको, एक्सपिरियन्स पनि राम्रो भएको, अनि हाम्रो चाहिँ बजेटमा पनि मिट गर्ने खाले भनिसकेपछि त्यो हिसाबले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ उ गर्यौँ।
हाम्रो बजेटमा पनि। जस्तो नेपालमा प्याट्रिकले त एनएसएलमा पनि काम गर्नुभएको होइन, तपाईँले त्यो प्रत्यक्ष रूपमा हेर्नु भएको, र अब अहिले यति धेरै प्रोसेस पुरा गरेर प्याट्रिकलाई नियुक्ति गर्नुभयो। त्यसपछि प्याट्रिकले अहिलेसम्म टिम सम्हालिरहँदाखेरि तपाईँको एक्सपेक्टेसन अनुसार हाम्रो टिमको अप्रोच, मेन्टालिटीहरू तपाईँको एक्सपेक्टेसन अनुसार मिट भइरहेछ प्याट्रिकको काम अहिलेसम्म?
अब यस्तो कोचको एउटा मापदण्ड भनेको चाहिँ रिजल्टै हो हेर्नुहोस् होइन। अब किनभने अब तपाईँले अघि मलाई क्वेसन गर्नुभयो, तपाईँहरूले ट्रेनिङ गराउँदाखेरि र विदेशीले के डिफ्रेन्स हुन्छ भन्छ, हामीले पढ्ने भनेको एउटै विषय हो होइन। तपाईँको चाहिँ सीदेखि बीदेखि एदेखि प्रोसम्म हामीले पढ्ने, प्रोमा अलिकति बेसी म्यानेजमेन्ट का कुराहरू हुन्छ होइन, how to manage the team अनि होइन सबै कुराहरू होला होइन। तर कोचिङ प्रोसेस, कोचिङ मेथड एउटै हुन्छ होइन। अब तपाईँको त्यसमा चाहिँ तपाईँले आफ्नो स्टाइल कसरी ढाल्नुहुन्छ भन्ने कुराहरू हो नि त होइन। पेट्रिकले ट्रेनिङ हेर्दा ऊ गर्दाखेरि अहिलेसम्म चाहिँ मिट गरेको छ, तर उसको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ उसले चाहिँ जहिले पनि भन्ने के गर्छ भने केही न केही भए पनि म चेन्ज गर्न आएको, अब त्यो कुरामा तिमीहरूको सबैको चाहिँ मलाई सहयोग भएन भने म जान्छु भन्छ क्या उसले। भनेपछि केही चेन्ज गर्न आएको उसले म यो रिजल्ट दिन्छु उसले कहिले पनि भनेको छैन। रिजल्ट भनेको कुरो भोलि जोसुकै आए पनि होइन त्यो आफ्नो ठाउँमा छ, तर
हामीले देखाएको छौँ त, हामीले देखाएको छौँ लेस्टरले चाहिँ इपिएल जितेको पनि देखाएको छौँ, ग्रिसले चाहिँ तपाईँको युरोपियन च्याम्पियन भएको पनि देखाएको छौँ होइन, जर्मनीले ब्राजिललाई 7 गोल हाने पनि देखाएको छौँ होइन।
हामी पनि देखेको छौँ
फुटबलमा रिजल्ट त एकदमै अनएक्सपेक्टेड कुरा भयो।
होइन। फुटबल अनि लाइफ भनेको अनसर्टेन हुन्छ होइन। त्यसले गर्दाखेरि अब यो यसमा चाहिँ हामीले भोलि हेरौँ पहिलो म्याच चाहिँ हाम्रो प्लेयरहरूले कस्तो तरिकाले खेल्छन् होइन, पहिलाभन्दा केही चेन्जेस भएको छ कि छैन होइन। भोलिको म्याचसम्म चाहिँ कुरौँ, त्यसपछि अनि ओके हाम्रो चाहिँ
It's too early to जज हिम अहिले है।
एकदमै एकदमै
उज्बेकिस्तानमा हामीले जुन हुन त हामीले विगतमा पनि एएफसी एसियन कप खेलिसक्यौँ महिलामा, किन त्यो बेला छनौट हुनु पर्दैन थियो, नाम दर्ता गरे पुग्थ्यो। अब छनौट भएर खेल्ने जुन सिस्टम आयो एएफसीमा, त्यस यता पहिलोचोटि हामी खेल्छौँ कि भनिरहेछौँ होइन। यदि उज्बेकिस्तानमा हामी त्यो चिजमा सफल भयौँ भने नेपाली महिला फुटबलको फ्युचर कस्तो होला?
फ्युचर अहिले पनि राम्रो छ, तर तपाईँले भन्नुभएको जस्तै हामीले सोचे जस्तै त्यो बाटोमा हामी पुग्यौँ भने त्यो कायापलट हुन्छ र त्यसको लागि फेरि हामीले धेरै काम गर्नुपर्छ, लगानी त्यही मात्रामा गर्नुपर्छ होइन। राज्यले पनि त्यही हिसाबले चाहिँ हेर्नुपर्छ, not only football एसोसिएसनले मात्रै हेरेर हुँदैन होइन, राज्यले पनि हेर्नु पऱ्यो नि त। अब अलमोस्ट हाम्रो खेलाडीहरू विभागीमा छन्, उनीहरूलाई चाहिँ प्रमोट गर्ने कुराहरू कसरी हामीले उनीहरूलाई चाहिँ मोटिभेट गर्न सक्छौँ भन्ने कुराहरू सबैले सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
मलाई एउटा कुरा तपाईँसँग अहिले यहाँ हुँदाखेरि फ्याट्ट यो प्रसङ्गमा कुरा गर्ने मेरो मुड थिएन, तर ठ्याक्कै तपाईँ यहाँ भएपछि मलाई यो कुरा गरौँ गरौँ लाग्यो। हरि खड्का एकदमै राम्रो खेलाडी, एनआरटीबाट खेल्नुहुन्थ्यो।
पुलिसमा जानुभयो होइन, सानै पदबाट सुरु गर्नुभयो, तर त्यो बेलामा त तपाईँहरूले एउटा लिग जित्यो भने पनि प्रमोसन होइन, प्रेसिडेन्ट कपमा गए पनि प्रमोसन, फाइनलसम्म पुग्नुभयो तपाईँहरू, फेरि त्यहाँ पनि एउटा इतिहास बनाउनु भएको छ पुलिसबाट होइन।
हो,
भन्दा हरेक सफलतामा तपाईँहरूलाई प्रमोसन दिने त्यो खालको ऊ थियो। आजकल डिपार्टमेन्टहरूले त्यस्तो किन नगरे होला?
यस्तो छ अहिले चाहिँ। पहिला चाहिँ तपाईँको चाहिँ हामी भर्ना हुँदाखेरि भर्ना जानै पर्ने, सिटल फर्म भरेर चाहिँ सिटल फर्म गइसकेपछि जानै पर्ने। अहिले चाहिँ तपाईँ लोकसेवा आयोगले चाहिँ अब त्यहाँ तपाईँको चाहिँ जो मान्छे हो त्यो उपस्थित हुनै पर्ने होइन, सबै इक्जाम तपाईँको चाहिँ क्लियर गर्नै पर्ने। त्यसपछि पहिला मैले चाहिँ खेलकुद विभाग सम्हाल्दाखेरि चाहिँ हामीले एउटा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ नेपाल प्रहरी केन्द्रीय खेलकुद समिति भन्ने हुन्छ, त्यहाँको चाहिँ अध्यक्ष चाहिँ तपाईँको हिसाब चाहिँ हुने कारणले गर्दाखेरि चाहिँ हामीले एउटा कार्यविधि बनाएको थियौँ क्या प्रमोसनको। तपाईँको चाहिँ जस्तै भर्नाको होइन सर्टेन पर्सेन्ट, 10% या 5% या 2% भनेपछि के भयो, खेलाडीलाई इजी एक्सेस हुने भयो। त्यो पनि अहिले हटेको छ भन्ने मैले सुनेको छु होइन। अर्को कुरो चाहिँ पहिला जस्तो इजी वेमा चाहिँ तपाईँको चाहिँ अब एउटा क्राइटेरिया मिट गर्नै पर्ने होइन, कि चाहिँ तपाईँको चाहिँ विशेष बढुवा भनेर दिनु पऱ्यो होइन। विशेष बढुवा दिँदा पनि एकजना या दुईजनाभन्दा दिन सक्ने अवस्था छैन, त्यसले गर्दा अलिकति गाह्रो भयो जस्तो लाग्छ।
नभए कुनै बेला नेपाल पुलिस भने देशका सबै स्टार खेलाडीहरू पुलिसमा जाउँ, आर्मीमा जाउँ, एपिएफमा जाउँ भन्ने एउटा हानथाप होडबाजी हुन्थ्यो तपाईँहरू खेल्दा वा तपाईँहरूका भाइहरू खेल्ने बेलासम्म पनि।
हो हजुर,
अब अहिले त तपाईँ हेर्नुहोस् त, पुलिस आर्मी एपिएफहरूको टिममा त त्यस्तो खालको होडबाजी नै भएन। तपाईँको एपिएफ बल्ल बल्ल टेक्निकल्ली अर्काले गरेको गल्तीको आधारमा रेलिगेसनबाट जोगिनु पर्ने, अब पुलिस पनि करिब करिब त्यही अवस्थामा पुग्नुपर्ने। यसले नेपाली फुटबललाई सही दिशातिर लाँदैछ र?
पक्कै पनि, किनभने अर्गनाइजेसनले नै नेपाली खेलकुद, not only football होइन, खेलकुद चाहिँ धानेको जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यसले गर्दाखेरि अर्गनाइजेसन भोलि चाहिँ तपाईँको चाहिँ घटुवा हुनु, ऊ हुनु, अनि अर्गनाइजेसनमा चाहिँ राम्रो राम्रो प्लेयरहरूको चाहिँ आकर्षण नहुनु भनेको चाहिँ समग्र रूपमा नेपाली फुटबललाई घाटा नै हो। त्यसको लागि चाहिँ हामीले एउटा नीति बनाउन जरुरी छ, किनभने अर्गनाइजेसनमा अलमोस्ट अब म त बाहिर भएको कारणले मैले सुन्छु नि त, अब किनभने हिजोको दिनमा म त्यहाँभित्र हुँदाखेरि उहाँहरूलाई नै मैले प्रमोट गरेको, उहाँहरू चाहिँ ठाउँमा भएको कारणले उहाँहरूले मलाई भन्नुहुन्छ क्या, दाइ हुँदा जस्तो चाहिँ यस्तो भएको छैन भनेपछि नीति बनाउन जरुरी छ होइन। नीति बनाइसकेपछि आखिरी कार्यान्वयनको पाटोमा जान चाहिँ त्यति गाह्रो नहोला। तर त्यहाँनिर चाहिँ तपाईँले भन्नुभयो जस्तै हिजोको दिनमा जसरी अमर सिंह शाहले चाहिँ नेपाल प्रहरीलाई चाहिँ हेर्नुहुन्थ्यो होइन, त्यहाँको लिडर हो नि त एउटा, त्यो लिडरले कसरी ड्राइभ गर्छ भन्ने कुराहरू हो नि त।
हो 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 हो
त्यहाँ चाहिँ खेलकुद बुझेको, फुटबल बुझेको लिडर आउन जरुरी छ। उहाँ लिडरले चाहनुभयो भने तपाईँले भन्नुभयो जस्तै त्यो आकर्षण फेरि फिर्ता गर्न सकिन्छ।
भन्दाखेरि डिपार्टमेन्टहरूले अलिकति आफ्नो पोलिसीमा रिथिङ्क गर्नु पर्यो।
हजुर,
त्यसका लागि मलाई लागेको एन्फा अथवा तपाईँहरू जस्ता मान्छे जसको अनुहार बिक्छ, जसको अनुहार चिनिन्छ, जसको आवाज सुनिन्छ, तपाईँहरू जस्ता मान्छे, राष्ट्रिय खेलकुद परिषद, अरू विभिन्न सङ्घहरू, किनभने यहाँ फुटबलको मात्र पनि कुरा होइन नि त, अरू विभिन्न सङ्घहरू र खेलकुदका सबै स्टेक होल्डरहरूले पनि त्यो खालको लबिङमा अलिकति ध्यान पुर्याउन नसकेका हो, कमजोरी हो तपाईँहरूको।
हुनसक्छ, हो नै भन्नुपर्छ। किनभने एउटा हाम्रो कमजोरी भन्दा पनि जस्तै मैले तपाईँसँग अप्रोच गरेँ होइन, जस्तै नेपाल प्रहरीको त मलाई त माया छ नि त, किनभने मलाई हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ जन्म मुनाल क्लबले दियो, अलिअलि हुर्काउने एनआरटीले गर्ने सबै चिज पालन पोषण त नेपाल प्रहरीले गरेको हो नि त।
त्यत्रो वर्ष
नेपाल प्रहरीको त पक्कै पनि मलाई माया छ नि त। मैले हजुर मैले दुई चार ठाउँ अप्रोच गरेको पनि हो, तर मैले तपाईँसँग अप्रोच गरिसकेपछि अब तपाईँले भन्नुभयो जस्तै भोलि मेरो अनुहार बिक्छ या मैले भनेको दुई चारवटा कुरा राख्छ भने त उहाँहरूले पनि त त्यही अनुसार जानु पऱ्यो नि त होइन।
नेपाल प्रहरी र हरि खड्का त एकअर्काको पर्याय नै जस्तो हो नि फुटबलमा।
त्यसमा चाहिँ हामी एकअर्कामा चुकेको छौँ। अब समग्र रूपमा अब यत्रो वर्ष नेपाली फुटबलमै रहिरहेको कारणले चाहिँ हाम्रो कमजोरी पक्कै पनि छ, त्यसलाई चाहिँ हामीले सहर्ष स्वीकार गर्नुपर्छ।
तपाईँसँग ओभरअल खेलकुदको र ओभरअल फुटबलका विषयमा त धेरै लामो कुरा गर्नुपर्छ, किनभने जति कुरा गरे पनि सिद्धिँदैन त्यो होइन। फेरि महिला फुटबलमा फर्क्यौँ। यसपालि जस्तो हामीसँग तास्केनमा पनि अलि लामो समय भयो, झन्डै एक वर्ष हुन लागिसक्यो। हाम्रो चाहिँ हिरा कुमारी भुजेल र दिपा साई, जो नेसनल टिममा जस्तो हिराको एक खालको जोस प्लस एक्सपिरियन्स थियो, दिपासँग एक खालको जोस र एउटा क्वालिटी थियो, उहाँहरूलाई हामीले चाहिँ इन्जुरीका कारण नेसनल टिममा नपाएको 8-9 महिना भयो होइन, उहाँहरूलाई हामीले कतिको मिस गर्छौँ होला, अथवा उहाँहरूको विकल्प हाम्रो टिममा उहाँहरूकै लेभलको छ कि छैन होला?
हिराको जुन एक्सपिरियन्स थियो, उसको जुन स्पिड थियो, उसको ओभरल्यापिङ थियो, त्यो फुलफिल हुन त टेक्स अ टाइम होइन। मिस त पक्कै पनि गर्छौँ। हिरा भयो होइन, तपाईँको दिपा भयो, अमिषा भयो, अमिषा होइन स्पिडी प्लेयर छ होइन।
अमिषा
पक्कै पनि उनीहरू कन्टिन्यू चाहिँ फुटबलमै भएको भए अझ उनीहरू चाहिँ निखारिन्थ्यो होइन, अझ टिमलाई चाहिँ राम्रो हुन्थ्यो होइन। त्यो पाटो एउटा छँदैछ। तर अब खेलाडीहरूको चाहिँ रिप्लेसमेन्ट त गर्नै पर्यो होइन। तर जुन हिराको, जुन दिपाको क्रिएटिभिटी थियो त्यसलाई अब अहिले प्रीति आएर होइन, त्यसपछि अब नगरकोटीको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अब हेर्नुहोस् न उसको त अनसिन होइन, अब त्यो छ। अहिले सरू फेरि कमब्याक भएको छ, दुदु एकचोटि इन्जोर्ड भएर नगरकोटी दुईचोटि इन्जोर्ड भएर कमब्याक गरेर छ होइन। अभाव त खड्किन्छ, तर त्यो अभावलाई चाहिँ अहिले अलिअलि फुलफिल भयो जस्तो मैले चाहिँ लागेको छ,
अभाव खट्किन्छ, तर त्यही अभावले हाम्रो यात्रा रोक्नेवाला छैन।
रोक्ने छैन।
हामी एकदम कमिटेड छ हामी नेपाली वुमेन्स फुटबल।
एकदम एकदम हजुर।
अब हामी भोलि लाओससँग खेल्दैछौँ नि, कुन अप्रोचमा खेल्छौँ होला र खेल्नु पर्ला?
हामी त विनिङ मेन्टालिटी लिएरै खेल्छौँ होइन, किनभने हाम्रो टार्गेट त अर्को छ नि त, ठुलो छ। त्यो टार्गेट ठुलो भएको कारणले गर्दाखेरि त्यो टार्गेटलाई मिट गर्न त हामीले फर्स्ट स्टेप त हामीले राम्रो गर्नै पर्छ होइन। त्यसको लागि चाहिँ मेरो आफ्नो पहिलो सोचाइमा चाहिँ अब कोचले पनि धेरै म्याच भिडियो एनालाइसिस गर्नुभएको छ, उहाँहरूको स्ट्रेन्थ विकनेस पत्ता लगाउनु भएको छ, हाम्रो स्ट्रेन्थ कसरी युज गर्ने भन्ने कुराहरू कोचको आफ्नो चाहिँ स्ट्राटेजीमा छ होइन। त्यसले गर्दा 5 मिनटदेखि 10 मिनट चाहिँ हामी वेट एन्ड सीमै बस्नुपर्छ जस्तो लाग्छ होइन। How they gonna play होइन, हामीले हेरिसकेपछि त्यसपछि हाम्रो जुन एट्याकिङ हाम्रो चाहिँ स्टाइल छ त्यसमा चाहिँ हामी जान्छौँ जस्तो लाग्छ मलाई।
अब जति कुरा गरे पनि हाम्रो लागि सबभन्दा ठुलो यो तास्केन भ्रमणको सबभन्दा ठुलो चाहिँ त्यो चुनौती भने उज्बेकिस्तान, सबभन्दा ठुलो चुनौती श्रीलङ्का पनि हो, लाओस पनि हो, तर बिग च्यालेन्ज चाहिँ उज्बेकिस्तान।
हजुर
उज्बेकिस्तानसँग चाहिँ हाम्रो स्ट्रेटेजी कस्तो गर्नु पर्ला?
होइन, त्यही त त्यसको लागि मैले भने नि फर्स्ट अनि सेकेन्ड स्टेप त हामीले गर्नै पर्यो होइन, किनभने फर्स्ट स्टेप हाम्रो राम्रो हुने बित्तिकै हाम्रो मोरल अलिकति बुस्ट हुन्छ होइन। त्यसपछि सेकेन्ड स्टेप जाने बित्तिकै अनि हामीले उनीहरूको स्ट्रेन्थ विकनेस अहिलेको करेन्ट पास त हामीले एनालाइसिस गरिसकेका छौँ होइन। अब अहिलेको करेन्ट उनीहरूले खेलिसकेपछि उनीहरूको स्ट्रेन्थ के छ, हामीले चाहिँ कुन उसमा चाहिँ लाइनबाट चाहिँ हामीले चाहिँ उनीहरूको लुप होल चाहिँ पत्ता लगाएर चाहिँ कहाँबाट एट्याक गर्ने भन्ने कुराहरू चाहिँ त्यतिखेर हेर्न पाइन्छ। पहिलो चाहिँ हामीले भोलिको म्याचमा मात्रै कन्सन्ट्रेट गरौँ।
यसमा कतिपय मान्छेहरूले के भन्छन् भने, मैले जस्तो धेरैजना प्रशिक्षकहरूसँग अथवा भूतपूर्व खेलाडीहरूसँग कुरा गर्दाखेरि उनीहरूको कुरा के छ भने, त्यो गिभन डेमा चाहिँ हाम्रो टिमबाट सावित्रा र गीता राणाको पर्फर्मेन्सले पनि हाम्रो टिमको धेरै चिजलाई ड्राइभ गर्छ भन्छन् हो।
पक्कै पनि अब किनभने हामीसँग गीता राणा भनेको अहिलेको लेभलको चाहिँ टप डिफेन्डर हो होइन, तर उसको गेम अहिले फ्लक्चुएट भइरहेछ क्या, कहिले सिली मिस्टेक पनि गरिदिरहेछ। ऊ हाम्रो चाहिँ एकदम ठुलो हतियार हो क्या डिफेन्सिभ जोनमा चाहिँ होइन, किनभने उसँग चाहिँ तपाईँको चाहिँ लिडरसिप क्वालिटी पनि छ होइन, डिफेन्सलाई अर्गनाइज गर्ने क्वालिटी छ होइन, कमान्ड गर्ने क्वालिटी छ। अब त्यसमा चाहिँ हामी चुक्नु भएन। अनि एट्याकिङ थर्डमा चाहिँ पक्कै पनि अब मैले अघि भनिहालेँ
पहिला तपाईँहरू खेल्दा भन्नुहुन्थ्यो नि तपाईँहरू, best defence is best attack होइन?
एकदम
डिफेन्स राम्रो भयो भने अट्याक अटोमेटिक राम्रो हुन्छ, अट्याक राम्रो भयो भने डिफेन्स अटोमेटिक राम्रो हुन्छ भन्दाखेरि डिफेन्स र अट्याकको त्यो ऊ भयो।
डिफेन्स अटोमेटिक।
अब अर्को एउटा अलिकति मैले नेपाली राष्ट्रिय महिला टोलीले जुन खालको रिदम र मोमेन्टम समाइरहेछ, यतिखेर तपाईँ हामीले राष्ट्रिय महिला टोलीको बारेमा कुनै नकारात्मक वा क्रिटिकल कुरा गर्नु नपरे हुन्थ्यो, तर यो टुर्नामेन्टको मुखमा आइरहँदाखेरि टिममा अलिकति क्याप्टेनसिपको अलिकति चेन्ज हुन लागेको अथवा गराइन लागेको यस्ता खालका चर्चाहरू छन्, त्यो हो?
यस्तो अब जस्तै हाम्रो कल्चर भनेको के थियो भने सिनियरिटीलाई क्याप्टेन दिने कल्चर छ नि त हाम्रो होइन।
हो हो,
त्यसमा चाहिँ रोल कसको हुन्छ भने चाहिँ अल्टिमेटली चाहिँ कोचले चाहिँ टेक्निकल डिपार्टमेन्ट या चाहिँ तपाईँको सचिवालयसँग एउटा डिस्कसन गरेर गर्ने हो होइन। तर अस्ति बिदाई कार्यक्रममा अनफर्चुनेटली म चाहिँ मलेसिया थिएँ, म त्यसमा जान पाइनँ। त्यतिखेर चाहिँ किनभने हाम्रो बिदाई कार्यक्रममा नेपाली झन्डा बोक्ने चाहिँ क्याप्टेन प्लस म्यानेजर र तपाईँको चाहिँ कोच हुन्थ्यो होइन।
कोच
अब त्यहाँ चाहिँ क्याप्टेन नबोलाइसकेपछि त्यो चर्चा मैले पनि सुनेछु। अनि प्रत्यक्ष रूपमा चाहिँ मैले कोचलाई चाहिँ ब्रिफिङ चाहिँ गरेँ, हाम्रो कल्चर चाहिँ यो हो है, हाम्रो सिनियरिटीको आधारमा चाहिँ क्याप्टेन दिने कल्चर छ, अब how you handle that होइन, अब तपाईँले कसरी उ गर्नुहुन्छ भन्दा उसले दुई चारवटा नामहरू चाहिँ भनेछ। भोलि अब एन्जिला खेलेन भने मैले उसलाई क्याप्टेन चाहिँ दिएको औचित्य रहँदैन भन्ने टाइपको कुरा गरेको छ। त्यो बजारमा चाहिँ हल्ला आएको छ। मेरो विचारमा पनि अब जसले लिडरसिप गर्न सक्छ अब त्यो कल्चर हामीलाई पछ्याइराख्ने हो भने त्यही कल्चरलाई पछ्याउनु पर्यो। तर अलिकति हामीले चेन्ज गर्न चाहन्छौँ र टिमलाई पनि त्यसले फाइदा पुग्छ होइन। तपाईँको चाहिँ के भन्छ, टिमलाई पनि एउटा चाहिँ बाउन्ड्रीमा राख्छ होइन, ऊ सङ्गठित बनाउँछ, मजबुत बनाउँछ, त्यो राम्रो हो।
थप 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 सङ्गठित बनाउँछ, मजबुत।
तर फेरि त्यसले टिमलाई चाहिँ अलिकति नकारात्मक हिसाबले लान्छ भने चाहिँ त्यो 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 चाहिँ हामीले चाहिँ सोच्न जरुरी हुन्छ फेरि।
जस्तो अहिले अब रेणुका खेल्दै हुनुहुन्थ्यो, रेणुकाले टिमलाई लिड गरिरहनु भएको थियो होइन। दुर्भाग्यजनक रूपमा उहाँ एकदमै सिरियस हेल्थ प्रब्लम भयो उहाँलाई, तर पनि कमब्याक गर्नुभएको छ, एकदम राम्रो खेलिरहनु भएको छ। त्यसपछि अन्जिलाले टिम लिड गरिरहनु भएको छ होइन। र अब अहिले फेरि क्याप्टेन चेन्ज गर्दाखेरि त्यहाँभित्रको खेलाडीको मानसिकतामा अलि केही तलमाथि हुने हो कि, जसले गर्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्ट, हाम्रो इन्ट्रेस्ट भने त म्याच जित्ने हो, नेपाल जित्ने हो नि त, हुएभर the captain होइन, मतलब भएन नि त।
एकदम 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 ओ हजुर
त्यसमा अलिकति नेगेटिभ इम्प्याक्ट पार्ला कि नपार्ला? एज अ प्लेयर तपाईँ आफै पनि क्याप्टेन पनि हुनुभएको, अरू धेरैको क्याप्टेनसिपमा खेल्नुभएको, आफ्नो क्याप्टेनसिपमा अरू धेरैलाई खेलाउनु भएको आधारमा तपाईँको एक्सपिरियन्सले के भन्छ?
हो, मेरो एक्सपिरियन्सले के भन्छ भने त्यसमा चाहिँ कोचको ठुलो रोल हुन्छ होइन, म्यानेजमेन्ट टिमको एउटा ठुलो रोल हुन्छ। किन भन्दाखेरि हामीले उनीहरूलाई एजुकेट गराउन सक्नु पर्यो। तपाईँले अहिले जुन भाषा बोल्नुभयो, हामीले अल्टिमेटली हाम्रो गोल भनेको रिजल्ट हो नि त, टार्गेट भनेको हामीलाई क्वालिफाइड हुने हुने को क्याप्टेनसँग त हामीलाई सरोकार भएन, तर हामीले त्यो क्याप्टेनसिपको भूमिका के हो होइन, त्यो सबै हामीले चाहिँ प्लेयरहरूसँग बसेर एजुकेट गराउन सक्यो भने यसले चाहिँ ठुलो चाहिँ तपाईँको चाहिँ रोल खेल्छ जस्तो लाग्दैन मलाई।
किनभने उहाँहरू त्यो लेभलमा पुगिसकेको त्यति एलिट प्लेयरले यति कुरा त बुझिहाल्नुहुन्छ।
पुगिसक्यो। हजुर हजुर
फेरि हामी फर्क्यौँ न एकचोटि नेपाली टिमको डिफेन्स लाइनमा। जस्तो अमृता जैसी सिनियर खेलाडी होइन, उहाँको एउटा स्वाभाविक रूपमा अमृता जैसीको लय अलिअलि उहाँले गुमाउन थालेपछि चाहिँ निशा थोकरलाई चाहिँ अब गीता राणाको पेयरको रूपमा सेन्ट्रल डिफेन्समा ल्याइयो होइन। तर त्यो पेयरिङ चाहिँ निशाबाट गीता, गीताबाट निशामा त्यो जाँदाखेरि त्यो ट्रान्जिसनहरू स्मुथ नभइरहे जस्तो, कहिलेकाहीँ अघि तपाईँले भन्नुभयो जस्तो अलिकति कमजोरीहरू भए जस्तो देखिरहेको थियो। त्यस्तो चिजलाई करेक्सन गर्ने बाटोमा काम भएको जस्तो लागेको छ तपाईँलाई?
पक्कै पनि मैले देखेको छु, तपाईँले भने जस्तै it depends on a coach होइन। कोचले चाहिँ उसको स्टाइलमा चाहिँ कुन प्लेयर चाहिँ तपाईँको चाहिँ मिट हुन्छ भन्ने कुरोहरू कोचले डिसिसन गर्ने हो नि त। हिजो राजेन्द्र तामाङजीको पालामा के भयो, अमृता जैसी तपाईँले भन्नुभयो जस्तै अलिकति उसको चाहिँ स्टाइलमा चाहिँ मिट भएन, निशालाई होइन उहाँले चाहिँ ऊ गर्नुभयो। अब अहिले मैले अस्ति प्र्याक्टिस हेर्दाखेरि चाहिँ अमृता अलिकति ब्याक ऊ भएको जस्तो मैले देखेको छु। अब भोलि को खेलाउनुहुन्छ कोचले त ऊ हुँदैन। तर एउटा कुरो कस्तो भने कतिपय कुरो चाहिँ तपाईँको चाहिँ verbally how you motivate the player होइन, how you instruct the player होइन, अनि तपाईँको चाहिँ ट्रेनिङ चाहिँ गराउँदाखेरि चाहिँ तपाईँको बिहेभियरहरूले पनि धेरै काम गर्छ होइन। सबभन्दा मैले टिम ह्यान्डलिङ गर्दाखेरि महिलामा देखेको चाहिँ उनीहरू त सानो कुरामा खुसी हुन्छ, सानो कुरामा दुखी हुने।
होइन, खास गरी हाम्रो नेपाली चेलीहरू जुन ब्याकग्राउन्डबाट आएर राष्ट्रिय गौरवको जुन एउटा कथा लेखिरहनु भएको छ र उहाँहरूले जे एक्सपोजर पाइरहनु भएको छ पुरुषको तुलनामा एकदमै कम छ, जसले गर्दा उहाँहरूलाई सानसानो चिजले खुसी दिन्छ होइन, सानसानो चिजले उहाँहरूलाई दुखी पनि बनाउँछ नि त।
हजुर हजुर कम छ। हजुर
बिचरा हामी चाहिँ सधैँ किन पीडित त वाइ भन्ने त्यो आउनु स्वाभाविक हो।
भाइ
मैले अब जस्तो हामीसँग अहिले अमिषा पनि आर्मीको ट्रेनिङमा गएदेखि उहाँको साथ छैन होइन। अनि गोल गर्ने मामलामा हामी इन्टरनेसनल्ली जहिले पनि अलिक बढी साम्बामा निर्भर भयौँ होइन। रेखाको पनि गोल ननिस्किएको 7 8 खेल कति भइसक्यो होइन, त्यसले गर्दाखेरि हामीलाई कतिको अप्ठ्यारो पर्ला? जस्तो रश्मिलाई कतिको डिपेन्डेबल हुनसक्छ त्यो स्ट्राइकिङ उसमा, जस्तो डोमेस्टिकको उहाँको पर्फर्मेन्सलाई इन्टरनेसनल्ली कन्भर्ट होला कि नहोला, गर्न सकिन्छ कि सकिँदैन, के लाग्छ तपाईँलाई?
होइन, सकिन्छ। अब कोचले, मैले भने नि, कोच नम्बर 9 सावित्रा भण्डारी नम्बर 9 खेल्नुहुन्छ भने नम्बर 10को रोल के हो त होइन? किनभने नम्बर 9लाई चाहिँ अहिले के गरेको छ भने कोचले चाहिँ नम्बर 9लाई चाहिँ ब्याक आइज होइन, ब्याक आइसकेपछि बिहाइन्ड the defender जुन स्पेस हुन्छ त्यहाँनिर चाहिँ बल पुट गर्ने भन्ने कुराहरू मैले प्र्याक्टिस हेर्दाखेरि अब म गलत पनि हुन सकौँला होइन। हो त्यो नम्बर 10को रोल चाहिँ फेरि राम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो के अरे रश्मिले नै खेल्न सक्छ, किनभने उसँग स्ट्रेन्थ छ होइन, उसँग सिल गर्ने एउटा चाहिँ क्यापेसिटी छ।
रश्मि,
त्यसले गर्दाखेरि चाहिँ अब त्यो कम्बिनेसन जुन प्ले हुन्छ स्ट्राइकिङ नम्बर 9 र नम्बर 10को, नम्बर 7 र नम्बर 11 जो जो आउँछ हो त्यो कम्बिनेसन प्लेमा चाहिँ हामीले कति काम गरेको छौँ भन्ने चाहिँ भोलिको म्याचमा हेर्न जरुरी छ।
यदि त्यसो गर्दाखेरि यदि त्यसरी खेलियो भने रेखाको रोल के हुन्छ?
रेखालाई चाहिँ अब किनभने नम्बर 10 खेल्नको लागि त तपाईँको चाहिँ अलिकति स्ट्रेन्थ चाहिन्छ नै होइन, त्यसले अब रेखालाई कसरी युज गर्छ भन्ने डिपेन्ड्स अन कोच।
अब हामी कुराकानीको अन्त्यमा एकचोटि लाओससँग को हाम्रो त्यो लाइनअप, फर्स्ट 11, स्टार्टिङ 11, तपाईँको विचारमा इफ तपाईँ कोच हुनुहुन्थ्यो भने
अब म कोच हुन्थेँ भने अब म कोच भन्दा पनि भोलिको मेरो प्रेडिक्सन भनौँ न होइन, लाइनअपमा चाहिँ मेरो लागि मैले हेर्दाखेरि प्र्याक्टिसहरू हेर्दाखेरि भोलि चाहिँ नम्बर 1 गोलकिपरको ठाउँमा अरू दुईजना मध्ये एकजना खेलाउँछ भन्ने मेरो ऊ है। फेरि
दुई मध्ये एक कि दुई मध्ये फल्ना चाहिँ अञ्जना वा उषा?
मेरो विचारमा उषालाई खेलाउन सक्छ कि भन्ने मेरो प्रेडिक्सन, म गलत पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर,
अब त्यसपछि डिफेन्स त हाम्रो त्यही भयो, अब तपाईँको चाहिँ गीता भयो, अमृता भयो, तपाईँको चाहिँ पूजा र बिमला होइन।
नो निशा।
निशालाई खेलाउँछ जस्तो लाग्दैन मलाई होइन, मेरो आफ्नो प्रेडिक्सन, म भइदिएको भए पनि, किनभने भोलि फर्स्ट म्याच हो। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ के अरे राइटमा चाहिँ तपाईँको चाहिँ बस्ने, लेफ्टमा चाहिँ सविता, बिचमा चाहिँ तपाईँको चाहिँ प्रीति र तपाईँको चाहिँ नगरकोटी, सरूलाई पछाडि ल्याउँछ जस्तो लाग्छ मलाई होइन। स्ट्राइकिङ जोनमा चाहिँ नम्बर 10मा चाहिँ रश्मि घिसिङ, नम्बर 9मा सावित्रा हुन्छ जस्तो लाग्छ मलाई।
अनि रिजल्ट यसो अनुमान लाउनुहोस् न।
रिजल्ट हामी 2-0ले जित्छौँ जस्तो लाग्छ मलाई।
हुन्छ क्याप्टेन, 2-0ले भोलि जितेपछि फेरि हामीले चाहिँ त्यसलाई सेलिब्रेट गर्नुपर्छ।
Thank you very much. Okay, thank you very much sir, thank you.
हस्, thank you, यहाँसम्म आइदिनु भयो, म्याच प्रिभ्यूका लागि समय निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, आफ्टर लङ टाइम तपाईँसँग गफ गर्ने मौका पाएँ होइन, त्यसको लागि चाहिँ धेरै हस् हस्, धन्यवाद।
यसलाई कन्टिन्युटी दिनुपर्छ अब। हस्, thank you.